कसैलाई चाहनु तर नपाउनुले पीडा देला, तर कसैलाई पाएर गुमाउनुले जिन्दगी नै उथल पुथल बनाइदिन्छ मित्र। माया भन्ने कुरा आफूले पालेको जीवजन्तुलाई पनि धेरै गरिन्छ, तर विश्वास भन्ने कुरा सिर्फ मानिसमा हुन्छ, तर तिमीमा थिएन। ती फुस्रा अनि खोक्रो I love you भन्ने शब्दले बारम्बार म तिमीलाई प्रेम गर्छु भन्नुभन्दा बरु रिसले एकपटक म तिमीलाई घृणा गर्छु नै भनिदेऊ, तिनै शब्द प्यारा लाग्छन् प्रिय। भुल्ने बानी नै सही, निकै तडपिन्छन् ती मानिसहरू जसलाई हरेक कुरा याद हुन्छ। तिमी भन्थ्यौ हरेक साँझ तिम्रो खबर राख्नेछु, तर तिमीले मलाई बिर्सेको हो कि तिमी बस्ने ठाउँमा साँझ पर्नै छाड्यौ। मान्नुहोस् या नमान्नुहोस्, हामी उसको लागि त्यतिन्जेलसम्म मात्रै खास हुने गर्छौँ जबसम्म उसको मनले दोस्रोको लागि ठाउँ दिने छैन। कसैले बिर्सियो भनेर मन नदुखाऊ, भोलि उसले सम्झने बेला पनि आउन सक्छ जब तिमी उसको लागि खास अनि अमूल्य भइसकेका हुनेछौ। म पनि धेरै मतलबी भएँ आजभोलि। हेर न, तिमी नहुँदा पनि बस्न सक्ने बानी पर्यो मलाई। रुखो बोलीले मान्छेको दिल दुखाउँछ, फेरि त्यही दुखेको दिलले मान्छेलाई धेरै कुरा सिकाउँछ। धोकापछिको जीवनमा मात्रै ती चिज याद भए, छोडी जाने त जीवन त आजाद भए, तर छुट्टिएको म चाहिँ उसै बर्बाद भएँ। प्रेम गर्दा राम्रो लागेको मान्छे धोका पश्चात नराम्रो लाग्न सक्छ, किनकि प्रेम गर्दा नचिनिएको मान्छे कुरूप धोका पश्चात छर्लङ्ग हुन्छ। मन दुखेर अरूलाई गुनासो गर्नुभन्दा एकान्तमा बसेर रुनु बेस हुन्छ, कमसेकम दुनियाँले थाहा त पाउँदैन। हर दिलमा दर्द हुन्छ, केवल व्यक्त गर्ने तरिका अलग अलग हुने गर्छ। कोही मान्छेले दर्दलाई आफ्नो आँखामा लुकाउँछन् भने कोहीले आफ्नो मुस्कानमा। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। कसैलाई चाहनु तर नपाउनुले पीडा देला, तर कसैलाई पाएर गुमाउनुले जिन्दगी नै उथल पुथल बनाइदिन्छ मित्र। माया भन्ने कुरा आफूले पालेको जीवजन्तुलाई पनि धेरै गरिन्छ, तर विश्वास भन्ने कुरा सिर्फ मानिसमा हुन्छ, तर तिमीमा थिएन। ती फुस्रा अनि खोक्रो I love you भन्ने शब्दले बारम्बार म तिमीलाई प्रेम गर्छु भन्नुभन्दा बरु रिसले एकपटक म तिमीलाई घृणा गर्छु नै भनिदेऊ, तिनै शब्द प्यारा लाग्छन् प्रिय। भुल्ने बानी नै सही, निकै तडपिन्छन् ती मानिसहरू जसलाई हरेक कुरा याद हुन्छ। तिमी भन्थ्यौ हरेक साँझ तिम्रो खबर राख्नेछु, तर तिमीले मलाई बिर्सेको हो कि तिमी बस्ने ठाउँमा साँझ पर्नै छाड्यौ। मान्नुहोस् या नमान्नुहोस्, हामी उसको लागि त्यतिन्जेलसम्म मात्रै खास हुने गर्छौँ जबसम्म उसको मनले दोस्रोको लागि ठाउँ दिने छैन। कसैले बिर्सियो भनेर मन नदुखाऊ, भोलि उसले सम्झने बेला पनि आउन सक्छ जब तिमी उसको लागि खास अनि अमूल्य भइसकेका हुनेछौ। म पनि धेरै मतलबी भएँ आजभोलि। हेर न, तिमी नहुँदा पनि बस्न सक्ने बानी पर्यो मलाई। रुखो बोलीले मान्छेको दिल दुखाउँछ, फेरि त्यही दुखेको दिलले मान्छेलाई धेरै कुरा सिकाउँछ। धोकापछिको जीवनमा मात्रै ती चिज याद भए, छोडी जाने त जीवन त आजाद भए, तर छुट्टिएको म चाहिँ उसै बर्बाद भएँ। प्रेम गर्दा राम्रो लागेको मान्छे धोका पश्चात नराम्रो लाग्न सक्छ, किनकि प्रेम गर्दा नचिनिएको मान्छे कुरूप धोका पश्चात छर्लङ्ग हुन्छ। मन दुखेर अरूलाई गुनासो गर्नुभन्दा एकान्तमा बसेर रुनु बेस हुन्छ, कमसेकम दुनियाँले थाहा त पाउँदैन। हर दिलमा दर्द हुन्छ, केवल व्यक्त गर्ने तरिका अलग अलग हुने गर्छ। कोही मान्छेले दर्दलाई आफ्नो आँखामा लुकाउँछन् भने कोहीले आफ्नो मुस्कानमा।
भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। जाँदा जाँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला।